सबैलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही। हामी आज स्पेसल फेसबुक लाइभमा आएका छौँ। तपाईँ सबैलाई आग्रह छ, हामी यो लामो समयसम्म यो राहतका लागि सरकारको राहत कोषमा हामीले जम्मा गर्ने राहतको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तपाईँ सबै साथीहरूलाई हाम्रो आग्रह छ, विनम्र अनुरोध छ कि हामीले म्याक्सिमम भन्दा यसलाई सेयर गरिदिनु होला सबै साथीहरूले। हामी फेसबुक पेजबाट पनि आज लाइभमा छौँ र आज यता हाम्रो फेसबुक एकाउन्टबाट पनि लाइभमा छौँ। हामी पेजबाट पनि लाइभ गरिरहेका छौँ र एकाउन्टबाट पनि लाइभ गरिरहेका छौँ। र आजको मुख्य विषयवस्तु भनेकै अब हामी सशक्त रूपमा राहतका लागि आजसम्म हामीले गरिरहेका कामहरू, कर्तव्यहरू जो गरिरहेका छौँ ती कर्तव्य सँगसँगै अब हामीलाई थप जिम्मेवारी आएको छ।
हेलो, हजुर हजुर
त्यो थप जिम्मेवारीका साथमा हामी चाहिँ अब देशैभरि एकपटक पुग्नुपर्ने अवस्था देखियो।
हजुर, को बोल्नुभएको
हरेक ठाउँमा पीडितहरू रोएको अवस्था छ, खान नपाएर बरु लकडाउनले गर्दाखेरि हामी भोकै मर्छौँ कि भन्ने अवस्था छ।
हजुरको
ठाउँ ठाउँमा त्यो अवस्था सिर्जना भएको हुँदा हामीले चाहिँ के योजना बनायौँ भने हाम्रो तर्फबाट हाम्रा अभियन्ता साथीहरूले देश विदेशबाट जसरी सक्नुहुन्छ आफूले 100 रुपियाँ भए पनि, 200 रुपियाँ भने, 400 रुपियाँ भए पनि, 300 रुपियाँ भए पनि हामीलाई उपलब्ध गराइदिन हामी अनुरोध गर्दछौँ।
हजुरको नाम के हो? तपाईँको फोन एकदम बिस्तारै आइरहेको छ, कहाँ हुनुहुन्छ तपाईँ? तपाईँ अलिक बाहिर निस्केर बोल्नुहोस् त, आवाज गुन्जिरहेको छ।
हामीले एकाउन्ट नम्बर ओपन गरेका छौँ, तपाईँको सबै पारदर्शिता हुनेछ। तपाईँ सबैलाई हाम्रो विनम्र अनुरोध छ, किनभने हामीले देशका करिब करिब जति जिल्लामा सकिन्छ, गाउँमा अलि समस्या कम छ, अहिले खाना नपाएर मान्छेको त्यति समस्या आएको छैन।
तपाईँको हल्ला आइरहेको छ यहाँ। को बोल्नुभएको, कहाँबाट?
सहरमा समस्या ज्यादा देखिएको छ। कोठा भाडा बस्ने, बिहान बेलुका दैनिक जीवनमा काम गरेर बस्ने मान्छेहरूको समस्या ज्यादा छ।
कहाँबाट को बोल्नुहुन्छ?
त्यो भएर अनि अर्को भारतमा समस्या पनि छ, तिनीहरूलाई उद्धार गर्नका लागि कति धेरै कुरा गरिरहेका छन्, तर पनि हामीले गर्न सकेका छैनौँ।
कहाँ यो कुन तहमा? ल म्यासेज गरिदिनुहोस् है तपाईँले म्यासेज।
कारण किनभने सरकारले अनुमति नदिँदासम्म हामीले गर्न सक्ने अवस्था छैन। र एउटा जिल्लाबाट अर्को जिल्लामा कुनै पनि नागरिकलाई हामीले पठाउनु पर्ने हुन्छ, तर त्यो पठाउनका लागि सरकारको अनुमतिभन्दा अर्कोमा समस्या छैन। बाटोमा हिँडिरहेका मान्छे छन्, भोक बकै छन्, उनीहरूलाई गाडी लगेर अर्को ठाउँमा पठाउनु पर्थ्यो, तर के गर्ने, सरकारले अनुमति नदियो भने हामीलाई उल्टो पक्राउ गर्छ। त्यो भएको हुँदा हामीले काठमाडौँ उपत्यका भित्रलाई र उपत्यकाभन्दा बाहिरका लागि हामीले एउटा योजना के बनाएका छौँ भने म त तपाईँ सबैलाई आग्रह के छ भने हामीले अहिलेसम्म राहतहरू करिब करिब बाँडिरहेको अवस्था तपाईँहरूलाई हामीले जानकारी पनि गराएका छौँ। तर के छ भने धेरै मान्छेहरू राहत दिएको मान्छेको फोटो हेर्न चाहन्छन्, तर हामी फोटो खिच्ने पक्षमा छैनौँ।
हजुर कहाँबाट को बोल्दै
कुनै पनि हालतमा हामी पीडित मान्छेको फोटो खिच्नेवाला छैनौँ।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
तपाईँ जे भने भन्नुहोस्, किनभने पीडितलाई यो मजाक गर्ने समय होइन र कुनै पनि पीडित मान्छेको फोटो नखिच्ने हामीले बाचा गरेका छौँ।
हेलो, म्यासेज गर्नुभयो कि म्यासेज गर्नु
र टियुमा अध्ययनरत विद्यार्थीका लागि पनि हामीले सकेसम्म केही राहत उपलब्ध गराएका छौँ। हामीले त्यसका लागि कसैसँग पैसा लगाएका छैनौँ आजसम्म, हामीले आफै गरेका छौँ।
म्यासेज गर्नुभयो है, म्यासेज।
तर आजबाट चाहिँ हामीले आफ्नो एकाउन्ट ओपन गरेका छौँ।
हजुर।
तपाईँको एक एक रुपियाँको हिसाब किताब हुनेछ, तपाईँको प्रत्येकको बिलिङ हुनेछ। हामीले प्रत्येक ठाउँमा नागरिकहरूका लागि जसरी हामीले उपलब्ध गराइरहेका छौँ त्यो उपलब्ध हामीसँग हुनेछ। हामीले तर के छ भनेपछि तपाईँको फोटोहरू त्योहरू हामी सार्वजनिक गर्नेवाला छैनौँ। तपाईँहरूले धेरै मान्छेले भने नेकपाका कार्यकर्ताहरू स्पेसल गरेर जो अहिले नगरपालिकामा अरबौँको बजेट छ, अरबको बजेट छ महानगरहरूमा, करोडौँको बजेट छ नगरपालिकामा, उनीहरूले राहत दिएका छैनन् नागरिकलाई। तर उनीहरू बारम्बार हामीलाई प्रश्न गर्छन् कि यसरी गर्छन् कि राहत दिइसके पछाडि फोटो चाहियो भनेर गर्छन्। फोटो हामी खिचेर उनीहरूलाई उपलब्ध गराउनेवाला छैनौँ, किनभने हामीले आफ्नो ठाउँमा सुरक्षित फोटो राखौँला, त्यो आफ्नो ठाउँको कुरा छ, तर त्यसलाई हामी पब्लिस गर्नेवाला छैनौँ। कारण किनभने यो पीडितमाथिको मजाक हुन्छ, पीडितमाथिको मजाक गर्ने पक्षमा हामी कुनै पनि एङ्गलबाट हामी छैनौँ। त्यो भएको हुँदाखेरि हामी आज त्यो छ र हामीले यसरी आएको छ फोनहरू हेर्नुहोला। अब धेरै मान्छेले यो अब हिजो एकजनाले ल हेर्नुहोस् यसरी आउँछ, म तपाईँलाई एक दुईवटा फोन अहिले उठाउने छु तपाईँकै अगाडि। हामी एभ्री टाइम हामीसँग फोन आइरहेको अवस्था, फेरि आइसक्यो, एक मिनट पनि हामीलाई फोन छैन, हामीले यसरी काम गर्छौँ। तपाईँ हेलो सर नमस्कार। नमस्कार, को बोल्नुभयो कताबाट?
नमस्कार हजुर, म प्रदीप कार्की भन्ने मान्छे बोल्दैछु।
प्रवीण कार्की,
प्रदीप।
प्रदीप कार्की सर कताबाट होला?
म सुनसरीबाट कि सर।
सुन, समस्या के थियो होला?
सुनसरी हजुर धेरै हजुर अगाडिदेखि निकै भल्छ कुरा गर्न खोजिरहेको थिएँ होइन।
हजुर, समस्या केही छ?
अहिले जुन यो अब हजुर
केही समस्या छ स्थानीय तहमा?
समस्या भनेको के छ भने अब यो हजुर त अब यसमा अब निकै लागिरहेको छ होइन, हजुरको पछाडि हामी पनि छौँ नै होइन।
हजुर हजुर हजुर,
यो अब स्थानीय तहले जुन हिसाबले चाहिँ राहतको जुन वितरण गरिरहेको छ नि, त्यसमा अब निकै निकै अनियमितता भनेको कुराहरू जुन बारम्बार आइरहेको छ सबैतिरबाट।
स्थानीय तहले हजुर,
विशेष गरी अब सुनसरीमा हेऱ्यो भने सुनसरीमा म आफै पनि एउटा चाहिँ अब कुनै पार्टीको लिडरको रूपमा उभिएको मान्छे हो होइन।
सुनसरीको हुन्छ। ओके ओके सर।
म आफै पनि समाजवादी पार्टीको जिल्ला सचिव हो।
हजुर हजुर, जिल्ला सचिव हुनुहुन्छ।
अब यहाँ के देखियो भने यी दुईटा पार्टीका साथीहरूले अब यो पार्टीगत रूपमा आफ्नो हजुर
हजुर मलाई एउटा कुरा के भने तपाईँ कुन सुनसरी जिल्लाभरिकै समस्या छ कि कुनै एउटा स्थानीय तहको समस्या छ?
अहिले जिल्लाभरि नै यस्तो छ होइन। अब तपाईँको चाहिँ अहिले जनप्रतिनिधिलाई हातपात गर्नेदेखि लिएर अनेक खालका चाहिँ अब काम पनि अब यहाँ लगभग तपाईँको भइरहेका छन् होइन।
हजुर
जनताहरू आक्रोशमा आइसकेको अवस्था छ।
हजुर हजुर।
अब यस के देखियो भन्नुहुन्छ भने अब यो आफ्नो झोले झेन्डा बोकेर चाहिँ पार्टीका झन्डा झन्डा बोकेर हिँड्नेहरूकामा चाहिँ अब यो खाद्यान्नका सामग्रीहरू चाहिँ घर घर पुर्याउने होइन।
भनेपछि पार्टीगत रूपमा राहत बाँडिएको छ सुनसरीमा भन्ने कुरा रह्यो।
हो, आफ्ना चाहिँ पार्टीका कार्यकर्ताहरूलाई होइन र चाहिँ आफ्नो चाहिँ भोटरहरू को को चाहिँ चिनी चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ वितरण गरिएको पाइएको छ। यसमा निकै अब चाहिँ कुराहरू उठिरहेका छन्। हिजो अस्तिको दिन सायद मलाई लाग्छ इनरुवाको सुनसरी इनरुवाको सायद 1 नम्बर वार्डमा कि कतिमा हो नि त्यहाँको चाहिँ वार्ड अध्यक्षलाई पनि हातपात भएको छ।
वडा नम्बर 1 इनरुवा वडा नम्बर 1 होइन?
अब त्यसै
मलाई तपाईँले के गर्नुपर्छ भने जहाँ त्यो तपाईँको जुन क्षेत्रमा जुन ठाउँमा तपाईँको त्यो अहिले जुन स्थानीय तहमा जसरी तपाईँको यो लुट भइरहेको छ त्यहाँको स्थानीय जनप्रतिनिधिको एकजनाको मलाई नम्बर पाइदिया भए मलाई सजिलो हुन्थ्यो सर।
समथिङ एक जस्तो लाग्छ मलाई। म हजुर त्यो पनि एउटा उपलब्ध गराउने म गरौँला।
मलाई म्यासेजिङ गर्नुहोस् र त्यो नम्बर मलाई म्यासेज गर्नुहोस् र म तत्काल यो समस्याका लागि कुरा गर्छु है।
अर्को कुरा के रह्यो भन्नुहुन्छ भने अब यो देखियो, अब राहत लिनेको फेरि नामसूची कस्तो पनि आयो भन्ने खालको कुरामा नि अब बोर्डिङका फाउन्डरहरूदेखि लिएर अब तपाईँको चाहिँ हुने खानेहरूकोदेखि लिएर यस्ता खालका मान्छेहरूको हातमा चाहिँ राहत गएको, अब गरिब दुखियाको घरमा चाहिँ
हजुर। ए ठुला मान्छेहरू मतलब हुने खानेलाई राहत पुगेको छ है, गरिबलाई पुगेन।
यो विषयलाई चाहिँ अब अलिकति हजुरले उठाइदिनु पर्यो। सुनसरीले एकै तोकेर सुनसरीको 12वटा स्थानीय तह छन् होइन,
हुन्छ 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 हुन्छ
त्यो खालको चाहिँ कुराहरूलाई अलिकति हजुरले उजागर गरिदिनु पर्यो।
हुन्छ। तपाईँ सम्बन्धित पार्टीको एउटा जिल्ला सचिव पनि हुनुहुन्छ होइन, तपाईँलाई प्रदीपजी हामी सम्पर्क पनि गर्नेछौँ र हामी सुनसरीको विषयमा सुनसरीको तत्कालीन अहिले मेयर र दुई तिनवटा स्थानीय तहका मेयरसँग पनि कुरा गर्नेछौँ र हजुरले पनि केही स्थानीय सरकारका मान्छेहरूको नम्बर हामीलाई उपलब्ध गराइदिँदा अझै उचित होला है त।
हो, म आफै एउटा जिल्ला सचिव पनि छु। हुन्छ हुन्छ, म सकेसम्म हजुर उपलब्ध गराउँछु।
ल हस् हस्।
ओके।
हामी यसरी समस्याको समाधानका लागि हामीले ठाउँ ठाउँबाट हाम्रो नम्बर ओपनिङ गरेका छौँ। हामीहरू बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हाम्रो नम्बर ओपनिङ भएको छ। यी एभ्री टाइम हामी एक मिनट पनि खाली बसेका छैनौँ। हामी प्रत्येक ठाउँमा काम गरिरहेका छौँ। तर के गरिरहेछन् भने केही पार्टीका कार्यकर्ताहरू यो चित्त बुझेको छैन उनीहरूलाई अरबौँको बजेट आउँदाखेरि पनि उनीहरूले जनतालाई राहत बाँडेका छैनन्। 5 अर्बभन्दा बढी कोरोना राहत कोषमा जम्मा भइसक्यो तर पनि दिएका छैनन्। तर हामीले गरिरहेको काममा यिनले भाँचो हालेका छन्। हामीलाई ठाउँ ठाउँमा काम गर्न दिएको अवस्था छैन। एकैछिन है भयो। हेलो, हजुरको शुभ नाम के होला?
हजुर, मेरो नाम ललिता ढुङ्गेल।
ललिता ढुङ्गेल। कताबाट? ढुङ्गेल है, DHUNGEL, Dhungel Dhungel Dhungel. हजुर कताबाट होला म्याडम?
सुरुबाट हो सर।
स्वयम्भूबाट। स्वयम्भूबाट। समस्या के थियो होला?
हजुरले हिजो नम्बर दिनुभएको रहेछ फेसबुकमा।
हिजो नम्बर छोडेको र हिजो हामीले स्वयंमा 12वटा परिवारलाई राहत पनि त्यहाँ उपलब्ध गराएका थियौँ हिजो र अस्ति।
हजुर, मैले पनि युट्युबमा हेरिरहेको थिएँ, हजुरले फर्किनु भएको रहेछ। मेरो खाना नपाएर एकचोटि भन्नुभएको छ कि त्यो नम्बरमा
मजाले मजाले मजाले। स्वयम्भूको रिङ रोडमा हाम्रो गाडी आइपुग्छ, रिङ रोडमा गाडी आइपुग्छ। हजुरको यही नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ।
हजुर, यही नम्बरमा हुन्छ। यहाँ एकजना बहिनी पनि छ सुत्केरी।
ल हुन्छ, सुत्केरी बहिनीलाई हामी उपलब्ध गराउँछौँ। हामी तपाईँहरू एकजना मान्छे चाहिँ उहाँको प्रतिनिधि रिङ रोडमा आउनुपर्छ। हामी भित्र गल्लीमा हामीसँग गाडी पनि त्यो अलि समस्या छ, भित्र गल्ली गल्ली जानलाई हामीसँग अलि तेलको समस्या हजुरलाई थाहा छ। रिङ रोडसम्म हजुरले दुःख गर्नुपर्छ है, रिङ रोडसम्म है त।
हस् सर, आजै हो र आज?
आज 3 बजेभन्दा पछाडि तपाईँको उपलब्ध हुन्छ स्वयम्भूमा है त।
ए हस् सर।
ल साथीहरू फोन नगरिदिनु होला, म धेरै साथीहरूले बिचबिचमा फोन गरिराख्नु भएको छ, कृपया म तपाईँ सबैलाई फोन नगरिदिनु। यसलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरौँ र हुनेले दिउँ नहुनेले लगाउँ भन्ने कन्सेप्टमा जाउँ। हामीले राज्यलाई कसरी कर तिर्छौँ भने तपाईँको मैले बारम्बार भने जस्तै यो एउटा मार्कर हो। अब यहाँ सुन्नुहोस्, म तपाईँलाई स्पष्ट भन्छु, अब यो फोन आएको आएछ, यो फोन चाहिँ हाम्रो दाजुले उठाउनु हुनेछ। हाम्रो बिहानदेखि बेलुकासम्म हाम्रो कन्टिन्यू फोन छ र यो फोन अब दाजुले उठाउनु हुनेछ।
म दाजुलाई दिन्छु र अब हामी बाँकी कुरा गर्नेछौँ। यसका लागि हामीले के गर्यौँ भने राहत कोषमा अरबभन्दा बढी पैसा आउँदाखेरि पनि यिनीहरूले दिएनन्। त्यो जनताको पैसा थियो, त्यो नागरिकको पैसा थियो, यिनीहरूको व्यक्तिगत पैसा थिएन। त्यही भएर हामीले आग्रह के गर्यौँ, हामी सबैले आग्रह के गर्यौँ भने सरकारले पहिला आफै काम गरोस्, आफै काम गरोस् सरकारले।
हेलो हजुर नमस्ते।
हामी सरकारलाई सहयोग गर्छौँ, सरकारलाई चारैतर्फबाट हामीले सहयोग गर्नुपर्छ, सरकारले आफै काम गरोस् भनेर हाम्रो नेपाल हामी नेपाली अभियानले पहिलो पटक हाम्रो नेपाल हामी नेपाली अभियानले सरकारको राहत कोषमा 50,000 जम्मा गर्ने घोषणा गरेर सरकारको साथ र समर्थन गर्यो।
हेलो हजुर नमस्ते। सर हेलो हजुर नमस्ते।
तर समस्या के भइदियो भने त्यहाँ जम्मा भएको रकम यिनीहरूले न त तपाईँको गाउँमा गएर बाँड्ने, अहिले स्थानीय तहका मान्छेले कन्टिन्यू फोन गरिरहेका छन्, बजेट छैन भन्छन्। हिजो मात्रै किर्तिपुरका नगरपालिकाका मेयरले हाम्रा विद्यार्थी र हाम्रा अभियन्ता मित्र हेमराज थापासँग कुरा गरेको एबी न्युज टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुन्छ।
हेलो हजुर नमस्ते।
म गर्न सक्दिनँ, मसँग बजेट आएको छैन, मैले गर्न सक्दिनँ भनेर त्यसरी उम्किनु भएको कारण किनभने उहाँहरूलाई पनि बजेट दिएको अवस्था छैन।
हजुर कहाँबाट को बोल्नुहुन्छ सर?
कोरोना राहत कोषमा लाखौँ होइन अरबौँ रुपियाँ जम्मा हुँदाखेरि पनि सरकारले न त अहिलेसम्म डिस्ट्रिब्युटेसन गर्ने, त्योलाई पारदर्शिता रूपमा बाँडफाँड गर्ने कुनै एउटा निकाय बनाएको अवस्था छैन।
हजुर सर
त्यही भएर हामीले के गर्यौँ भने हाम्रो तर्फबाट कति सकिन्छ, हामीले आफ्नो तर्फबाट आजसम्म हिजो अस्ति तपाईँको किर्तिपुर, त्यहाँ अस्तिभन्दा एक दिन अगाडि किर्तिपुरमा विद्यार्थीहरूलाई, त्यसपछि यहाँ यस्तै मजदुरहरू हुन्छन्, हामीले फेसबुकमा नम्बर ओपन गरेका छौँ, अहिले पनि यही नम्बर तपाईँको राख्दा हुन्छ, हामीले ओपन गरेका छौँ।
हजुरको शुभ नाम के भन्नुभयो?
त्यो ओपन नम्बरभित्र हामीले सकेसम्म आफ्नो तर्फबाट 10 केजीका दरले तपाईँको रिङ रोडको एरियामा हामीले छोडिदिने आज 2 दिनदेखि निरन्तर गरिरहेका छौँ।
के सिंह धामी? मोहन सिंह धामी।
तर हामी ती पीडित पक्षको फोटो तपाईँहरूलाई खिच्न दिनेवाला छैनौँ, हामीले खिचेर तपाईँको सामाजिक सञ्जालमा हाल्नेवाला छैनौँ, किनकि त्यो मजाक गर्न हामीलाई उचित छैन।
तपाईँले कहाँ चाहिँ सर भन्नुभयो यो तपाईँ रिङ रोड वरिपरि कहाँनिर नजिक पर्छ त्यहाँ आइदिनुहोस् है त।
तर अहिले यो फेसबुक लाइभको मुख्य उद्देश्य भनेकै के रह्यो भने हामीले त्यो सहयोग गरिरहँदाखेरि अब हाम्रो आय स्रोतले नभ्याउने अवस्था सिर्जना भयो, अब हाम्रो स्रोत र साधनले नभ्याउने अवस्था भयो।
नेपाल टार होइन, हाम्रो रिङ रोडभित्रको लोकेसनमा तपाईँहरू आइदिनु, पिन लोकेसन है त।
यति धेरै आएको छ कि एक दिनमा 500 जना मान्छेहरूको अर्डर छ।
कहाँ कहाँ कहाँ? ए माछा पोखरी है।
हरेक ठाउँ तपाईँको मजदुरहरूलाई तपाईँको राहत दिएकै अवस्थामा छैन।
ल माछा पोखरी आउनु होला है त।
त यदि काठमाडौँको मान्छे होस् भने राहत पाउँछस्, नागरिकता ल्याएर आइज भनेर काठमाडौँ महानगरपालिकाको मेयरले स्वयं काठमाडौँवासी भन्दा बाहिरका मान्छेलाई होइन भन्नुभयो।
ल सर, फोन गर्दै गर्नु होला है त। तपाईँहरूको नामसहित तपाईँहरू भन्नु होला है।
तर काठमाडौँमा सबभन्दा ठुलो समस्या भनेको दैनिक जीवनमा ज्याला मजदुरीमा काम गर्ने मान्छेहरूलाई यति धेरै गाह्रो परेको छ कि उनीहरू अहिले सुन्नुभयो सुत्केरी भएको छ, खाने सामान छैन, गाडी जान दिँदैन, किन्ने पसल छैन, के गर्ने भन्ने अवस्था छ।
बेला बेलामा चाहिँ तपाईँहरूको नम्बर हामीसँग हुँदैन होइन, सेभ गरियो भन्नाले तपाईँहरूले हामीलाई दिनभरि पछाडि कन्टिन्यू फोन गर्दै गर्नु होला। सर कहाँ पुग्नुभयो तपाईँहरू, कुन ठाउँमा मान्छे पुग्नुभयो भनेर भन्नु है त।
यो अवस्थालाई हामी भ्रष्टाचार विरुद्धको अभियान हो, हाम्रो अभियान हाम्रो संस्था होइन, हाम्रो एनजिओ होइन, हामी भ्रष्टाचार विरुद्धको अभियान भए तापनि अहिले यो दुःखदको घडीमा हामीले नागरिकलाई बचाउनुपर्छ, हाम्रो कर्तव्य हो।
ल हस् सर, हामी सर सुनिरहेछौँ, उता लागेको छ। हस् हस् हस्।
र अहिले नेपालका नागरिकले अभिभावक नभएको अवस्था सिर्जना गरेका छन्। विदेशमा रहेका मान्छेहरू नेपाल आउन पाएका छैनन्। त्यो विदेशमा क्वारेन्टाइनभित्र बसेर हिजो मात्र युएईको एउटा भिडियो आएको छ, क्वारेन्टाइनभित्र बसेर मान्छे भोकभोकै बस्न बाध्य छ।
हेलो हजुर नमस्ते।
तर सरकारले अनुमति दियो भने हामी तिनीहरूलाई ल्याउन सक्ने अवस्था छ।
हजुर तपाईँ कहाँबाट को बोल्नुहुन्छ सर?
तर धेरै साथीहरूको मुटु फुटेको छ, स्पेसली नेकपा एमाले सम्बन्धित र माओवादी सम्बन्धित पूर्व कार्यकर्ताहरूको टाउकोमा शिरदर्द भएको छ।
तपाईँ कहाँबाट को बोल्नुहुन्छ सर? कहाँबाट को बोल्नुहुन्छ सर?
उनीहरूका झोलेहरूले यो देश लुटेर खाइरहेका छन्। अहिले ठाउँ ठाउँमा अब कुटिन सुरु हुन्छन् यिनीहरू। यही अवस्थामा यदि यिनीहरूले काम गरे भने अहिले समस्या के छ भने राहत देख्नुहुन्न तपाईँले, कार्यकर्तालाई माडेको छ।
लाल पत्थरको भन्नुभयो सर?
आज वडा अध्यक्षले राहत लुकाएको अवस्था छ। 5 अर्बभन्दा बढी पैसा जनताकोमा आएको छ। यो हामीले खड्ग प्रसाद ओली, केपी शर्मा ओलीको सम्पत्ति बेचेर देऊ भने होइन, त्यो पैसा जनताले उठाएको पैसा जनताले पाउनुपर्छ भने हो।
सर यहाँ अहिले हाम्रो यहाँ प्रश्न भइरहेको छ, हजुरले अहिले पछि कल गर्नुहोस् न है, एक घन्टा भित्रमा
हामीले त्यो पैसा ईश्वर पोखरेलले आफ्ना बाउबाजेको पुर्ख्यौली सम्पत्ति बेचेर देऊ भनेको होइन।
है सर। म गएर हजुर चाहिँ लाइभ हेर्नु न, सरको लाइभ
यो झोलेहरू नसम्झिँदा हुन्छ, तिमीहरूको हिसाब किताब गर्न बाँकी छ। मेडिकलको सामानमा तिम्रा बाउबाजेले, ती बाउ भन मान्छौ तिमीहरूले, जो बाबा श्रीबन्ध भनेर मान्छौ, तिनीहरूले घोटाला गरेका छन्, तिनको हिसाब किताबसँग तिमीहरूको हिसाब किताब पनि गर्न बाँकी छ।
है सर।
कि त तिमीहरूले भन्न पर्यो ज्ञानेन्द्र शाहलाई मार्न पर्यो, कि त जिउँदै भएपछि तिमीहरूको हिसाब किताब हामी गर्न छोड्दैनौँ साथी हो। त्यो ढुक्क भएर बस, चाहे तिमी जुम्लाको एउटा गाउँमा बस, चाहे हुम्ला बस, चाहे काठमाडौँको सहरमा बस, चाहे पोखरामा बस, तिमीहरूको हिसाब किताब चाहिँ हामी गर्छौँ गर्छौँ।
निरज सर नमस्कार भाइ, नमस्कार
कि त वार कि त पार। अब कानुनी रूपमै लडाइँ लड्ने छौँ हामी, यसमा दुई मतको विषय नै छैन।
भाइ। अहिले लाइभ भइरहेको छ है त।
अत्याचारको पनि एउटा सिमाना हुन्छ।
लाइभ हेर्नु है, लाइभ।
हामीले अहिले हामीले ईश्वर पोखरेलको सम्पत्ति बेचेर देऊ, हाम्रो प्रधानमन्त्रीज्यूको सम्पत्ति बेचेर देऊ भनेर नेपाली जनताले मागे होइन। यो हामीले पार पार गरेर पार पार गरेर पार पार गरेर तपाईँको हामीले उपलब्ध गराएको रकम हो, पार पार गरेर उपलब्ध गराएको रकम हो। त्यो रकमका लागि हामीले सरकारसँग मागेका हौँ।
त्यो आग्रह बुझोस्। यो अवस्थाको र यो गाह्रो पर्ने अवस्थामा पनि केही फेसबुकमा कमेन्ट लेख्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तिनीहरूको अब लोकेसन ट्र्याप आउट गरौँ हामी।